यहाँ बाजेले बोजूलाई चाहिँ टट्ट फुलमाला लगाउँदै हुनुहुन्छ। बाजेलाई पनि बिहे गरेको याद आयो होला है यति बेला चाहिँ। एसी जोडिदिनु भनेको अलिक सालीले केही भन्नु भएन। तपाईँहरूकोमा डोकोमा के राख्नुहुन्छ? हामी त डोकोमा यसरी सेलरोटी राख्छौँ है गाइसहरू। अब भोलिदेखि चस्मै लाउनु पर्दैन मैले त। भित्री मनदेखि गर्ने है, राम्रो ज्वाइँ पाउँछ नि फेरि। बाजे बोजूलाई कान्छा बाजेले यहाँ टिका लाउँदै हुनुहुन्छ।
अझै सयौँ वर्षसम्म बाँचिरहने,
अझै तन्दुरुस्ती बलियो हुँदै जानु मेरो बोजू।
हाम्रो सम्धिनीको धेरै लामो आयु भएर होस्।
निधार यता ल्याउनु पर्यो।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ।
ल सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। ल गाइज, आज चाहिँ हाम्रो बोजूको 84 मनाउनलाई हामी तयारी गर्दैछौँ। त्यसको लागि चाहिँ यहाँ जग्गेहरूको तयारी चट्ट भइरहेको अवस्था छ। चट्ट पारेर यहाँ बहिनीले अदुवा सदुवा केलाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो बहिनीहरूले पूजाको सामानहरू, प्रसादहरू के के जति तयार गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ पूजाको लागि रोटी पोल्नेलाई तयारी भइरहेछ। यहाँ चाहिँ चट्ट फलफुलहरू उसिनिरहनु भएको छ। दुईजना गुरुहरूको भर्खरै आगमनसँगै अब यज्ञको लागि नि यहाँ पुरै तयारी हुँदैछ। अझै फाइनल्ली सक्नु केही अझै बाँकी जस्तो लागेको छ मलाई। बनाउँदै हुनुहुन्छ गुरुले। यहाँ चाहिँ हाम्रो दिदीहरूले बहिनीहरूले पुरा चढ्नेको लागि अचार केलाउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ हाम्रो यज्ञमा चढाउनलाई रोटीहरू बनाउँदै हुनुहुन्छ हाम्रो छेमाहरूले। ल यहाँ चाहिँ आमा छोरीले टक्क पूजाको लागि है माला उन्नु लाग्नु भएको रहेछ।
यो 84 पूजा लगाउनाले हामीले 84 लाख योनि पार गरेर यो पवित्र मानव चोला प्राप्त गरेका छौँ। यो देवताको भन्दा पनि उत्तम चोला मानव चोला मानिन्छ पृथ्वीमा।
ल अब यता चाहिँ हाम्रो 84को लागि अब यज्ञमा चाहिँ पूजा लगभग लगभग सुरु भइसकेको अवस्था छ। अहिले पूजामा चाहिँ हाम्रो सासु आमा र कान्छी सासु आमा बस्नु भएको छ।
त्यसै कारण यो मानव चोला उत्तम चोला जो देवता भन्दा पनि उत्तम चोला पाएर 84 लाख वर्ष यावत आफूले गरी।
स्पेसल्ली यो 84को विशेष चाहिँ यहाँ चाहिँ 84 खालको हरेक चिजहरू चाहिँ 84वटा चाहिने रहेछ। यहाँ सासानो कलशहरू अनि यसो दुना टपरीमा चामल, त्यसपछि सासानो कलशहरू, त्यसपछि सुपारीहरू, अरू अब के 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 चाहिन्छ यहाँ तयारी भइरहेछ। म पनि पहिलोचोटि हो 84 चाहिँ, योभन्दा अगाडि मैले कसैको देखेको थिइनँ, त्यसमा सहभागी पनि भएको थिइनँ। तर आज चाहिँ म प्रत्यक्ष सहभागी हुन पाएँ, देख्न पाएको छु। हाम्रो बोजूको 84 चाहिँ यसरी भर्खर सुरु भएको छ। यसले चाहिँ बब्बाल तरकारी बनाउनु भएको छ। यो चाहिँ तरकारी हो गाइसहरू। ल चट्ट
अलिकति फेरि पानी चढाइदिनु। ओम नमस्ते रुद्रमन्य भौतोतैखवे नमः बाहुभ्याम तते नमः।
धमाधम भइरहेछ।
हजुर। ओम नमस्ते रुद्रमन्य भौतोतैखवे नमः बाहुभ्याम तते नमः जयते रुद्र शिवतन रघो रभगासिनेन। ओम भूर्भुवः श्री सदा शिवाय नमः।
यहाँ जग्गा पूजा गर्ने काम भइरहेछ गाइसहरू। चट्ट यसो देख्छ।
हामीलाई चाहिँ गुलियो चाहिन्छ नि, सबै कुरा मिलाउनु पर्छ। दही घिउ महसक्कर एउटा कुसुमे पानी सामान। ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। ओम भूर्भुवः श्री श्याम सदा शिवाय नमः। महाभिषेकं समर्पयामि। अलिकति शुद्ध जल लास्टमा पानी फेरि। ओम आपसमा यति शुद्ध जल।
ल अगाडि गुरुहरूले धमाधम पूजा गरिरहेको अवस्था छ।
जात ओम
यहाँ चाहिँ यसले रोटी टक्क पोल्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। स्पेसल गाउँघरको अर्ग्यानिक है यो चाहिँ गाइजहरू। यता अगाडि चाहिँ हाम्रो आज 84 वर्ष पुग्नु भएको बोजू चाहिँ यता हुनुहुन्छ गाइज। ल हाम्रो बोजू चाहिँ आज 84 वर्ष अब पुग्नु भएको उपलक्ष्यमा चाहिँ यहाँ 84 गर्दैछौँ हामी चाहिँ। उहीँ बोजू हुनुहुन्छ। के बनाउनु भयो यता चाहिँ तपाईँले? चटनी हो? ल चट्ट अमिलो पिरो चटक्क जिब्रो टक गर्ने खालको बनाउनु है। चट्ट पारेर यहाँ चाहिँ मिठो अचार बनाउँदै हुनुहुन्छ। अनि कान्छीले के गर्नुभयो यता?
मैले भेना चिसो गरम छ, गर्मीमा चिसो।
ल ए गर्मीमा यता कान्छी सालीले चाहिँ चिसोको व्यवस्था गर्दै हुनुहुँदो रहेछ। ल
जनाइ चढाइदिनु
ल यहाँ चाहिँ हाम्रो 84को लागि धमाधम पूजा भइरहेछ। तपाईँ देख्नुहुन्छ मजाले।
अझै पूजा गर्नुपर्छ नि त। अनि यस्तरी वरिपरि वरिपरि त्यो आगोपट्टि नपार्ने गरी यता।
ओम चित्रवसवे चित्रगुप्ताय घृतपायस भावे सदतीर्थं बलिं समर्पयामि। ओम अग्नय घृतपायस भावे सभावे एसदतीर्थं बलिं समर्पयामि। ओम विनायकाय घृतपायस भावे एसदतीर्थं बलिं समर्पयामि। ओम दुर्गाय घृतपायस भावे एसदतीर्थं बलिं।
हामी सबैको प्यारी साली नात्रा हो, भाँडाकुँडा मोल्दै हो। फर्स्ट टाइम हो कि के हो भाँडा मोलेको सालीले?
रोखं व्यदधुः कतिधाव्य कल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमुरुपाद उच्यते।
चाहिँ अहिले भेटघाट कार्यक्रम भइरहेछ। भर्खरै हाम्रो शारदा माइलीको सासु ससुरा आइपुग्नु भएको र यहाँ ढोकभेट कार्यक्रम चलिरहेको छ। धेरै टाढा टाढाका आउन पाहुनाहरू भेला भएको कारणले गर्दा साइनोहरू केलाउँदै गर्दाखेरि अलिकति टाइम लाग्यो। ल चट्ट यसरी चाहिँ हाम्रो कार्यक्रम भइरहेछ है त गाइजहरू। ल चट्ट पारेर टोपी लगाइदिनु, रिचुले टोपी लगाइदिँदैछ है भाइलाई। ल ल त्यस्तो हो टोपी। ल स्वागत छ मेरो ब्युटिफुल सालीहरूलाई पनि मेरो भ्लगमा। आराम कुशल हुन्छ नि मेरो सालीहरू। एसी जोडिदिनु भनेको अलिक सालीले केही भन्नु भएन। हुन त भयो, यताबाट आइरहेको छ है हावा त सर शोभा राम्री मान्छेहरू त। ल आज हाम्रो बोजूको 84 गरेको उपलक्ष्यमा चाहिँ हाम्रो इष्टमित्र नरनाता सबै आफन्तहरू चक्क भेला भएको छौँ। यतातिर सबै गफगफ भइरहेछ भने हाम्रो यता चाहिँ पूजा धमाधम भइरहेछ अहिले चाहिँ चट्ट।
ओम निरन्तव मया देवः स्थापितं पुरस्ततवः तेन मे सफला प्राप्तिर्भवे जन्मनि जन्मनि नारिकलादि भगवते वासुदेवाय ओम नमो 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 भगवते वासुदेवाय।
ल आजको विशेष हाम्रो बोजू चाहिँ हुनुहुन्छ, उहाँकै आज 84 हामी गर्दैछौँ। उहाँ अझै सयौँ वर्ष उहाँ बाँच्नु हुनेछ भनेर आशीर्वाद हामी अवश्य दिन्छौँ बोजूलाई।
शान्त ओम सर्वज्योतिषि तेन नीराजनयाम्यहं नीराजनं दर्शयामि। श्रीरमासहिताय सत्यनारायणाय नमः। पुरुषोत्तमः। ओम अग्निर्ज्योतिर्ज्योतिर्ज्योतिः स्वाहा सूर्यो ज्योतिर्ज्योतिर्ज्योतिर् स्वाहा।
हाम्रो छेमाले चाहिँ यहाँ दियोमा तेलहरू थप्दै हुनुहुन्छ। अगाडि गुरुहरूले धमाधम पूजा गर्ने क्रम जारी नै रहेको अवस्था छ। ल पुरै जग्गामा धुवाँ यसरी बलिरहेको तपाईँ देख्न सक्नुहुन्छ।
स्वाहा स्वाहा। लगाइदिनु त दुई चारवटा। स्वाहा।
मोरङ जिल्लाको कानेपोखरी 7-25 बिघामा चाहिँ हाम्रो आदरणीय बोजू रणमाया राईज्यूको चाहिँ आज 84 वर्ष पुग्नु भएको उपलक्ष्यमा चाहिँ हामी यहाँ शुभकामना आदान प्रदान तथा भेटघाट आफन्तहरूसँग एउटा सानो 84 पूजा कार्यक्रम राखेको अवस्था। अहिले चाहिँ यो किसिमको हाम्रो चाहिँ 84 पूजा भइरहेको छ है। हाम्रो बोजू उहाँ चाहिँ 84 वर्ष पुग्नु भएको उपलक्ष्यमा चाहिँ यसरी हामी उहाँको चाहिँ धुमधामसँग पूजा गरिरहेको छौँ। आशा छ उहाँहरू अझै पनि सयौँ वर्ष अझै पनि बाँच्न सक्नुहुनेछ। हामी सम्पूर्ण आफन्तजन परिवारबाट उहाँलाई एकदम शुभकामना चाहिँ हाम्रो यही छ।
स्वाहा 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 स्वाहा।
हाम्रो बाजेहरू हुनुहुन्छ, मामाहरू, भाइहरू सबैजना घुम्दै फेरि फेरि यही सालीहरूलाई देखाउनु मन लाग्छ कि म त अलिक भाइरल हुन्छ कि भनेको, खै त सालीहरूले बाल दिनुहुन्न। अँ दाजु ल हजुर दाजु। यता हाम्रो दिदीहरू कान्छी साली यता चाहिँ फेरि ल बहिनीहरू दिदीहरू यता हुनुहुन्छ। ल सबैजना हाम्रो मम्मीहरू यता साना बोजूहरू यता बोजूहरू हुनुहुन्छ है। हाम्रो सबै आफन्त इष्टमित्रहरू सबै भेला भएर आज चाहिँ हामी बोजूको 84 गइरहेको छौँ है। ल बोजूलाई नमस्ते बढी। ल यता हाम्रो ल मितामहरू आइपुग्नु भएको छ। भित्र चाहिँ धमाधम रोटी बनाउँदैछ दिदीहरूले। कहाँ हराउनु भयो तपाईँ अघि भ्लग बनाउँदा? फेरि म आइसकेको थिएँ, तपाईँले देख्दै देखिनँ फेरि। अहिले रोटी राम्रो आयो? ल अहिले चाहिँ रोटी राम्रो आएछ, चार पाटे खालको आएछ चट्ट परेको। ल उहाँहरूले चाहिँ आज बिहानदेखि रोटी पोलेको पोलेकै हुनुहुन्छ। यो जाडोको समय भए त मजा आउँछ होला रोटी पोल्नु नि, गर्मीमा त बिजोग छ उहाँहरूको नि। ल तपाईँहरूकोमा डोकोमा के राख्नुहुन्छ? हामी त डोकोमा यसरी सेलरोटी राख्छौँ है गाइसहरू। ल टक्क डोकोमा सेलरोटी राखेर के पानी खाएको तिमीले चाहिँ? चट्ट यसरी पाती चढाउनलाई सबैजना तमताएर अवस्थामा छौँ। यो पाती चाहिँ जो जो अब अहिलेसम्म भोको पेट उपास बस्नु भएको छ उहाँले चाहिँ यो पाती चढाउनु मिल्छ। हामी यति धेरैजना सबै आफन्तजनहरू सबैजना हामी पाती चढाउन एकदम तयार अवस्थामा छौँ र सबजना लगभग हामी भेला भइसकेको अवस्था छ।
जय हो,
जय होस्, जय होस्। पहिले गणेशलाई
बेलपाती चाहिँ शिवाजीलाई है, अन्त होइन शिवाजी भनेको उहाँ।
बुवा एउटा ल है गाइजहरू, भर्खरै हाम्रो पाती साती चल्ने काम पनि सकियो। अब हल्का भजन सजन गर्ने काम भइरहेको अवस्था छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ सबैजना।
उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। भारती सब भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। ओम जय जगदीश हरे। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हो हरिहर हौ दाता। ओम जय जगदीश हरे। सहित धूप आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। हे प्रभु जय दीननाथ हरे। प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। सवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर प्रभु शरणं जय जय हर हर शङ्कर शिव शरणं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव।
दायाँ बायाँ तलमाथि नि हो। ल अब आँखामा, आँखा त झ्याप्पै होला मेरो, यति भएपछि अब भोलिदेखि चस्मै लाउनु पर्दैन मैले। ल ल भित्री मनदेखि गर्ने है, राम्रो ज्वाइँ पाउँछ नि फेरि। अब यहाँ चाहिँ चट्ट गाईदान हुन लाग्छ, गाईदान दिने कार्यक्रम भइरहेछ।
तपाई हामीले यो गाईदान किन गरिन्छ?
अहिले मम्मीले चाहिँ यहाँ गाईको पूजा गर्दै हुनुहुन्छ। त्यसपछि यो गाई चाहिँ हाम्रो गुरुहरूलाई दान गर्ने हो।
र यसमा पूर्वीय दर्शनमा कुरा के छ भने गाईको पञ्च अमृत पञ्चगव्यमा राख्ने सामग्रीहरूमा गाईका सामग्रीहरू धेरै हुन्छन्।
ल गाईलाई नमरे।
दही, दुध, गोबर, गहुँ, घिउ पाँचवटा हुन्छन्। यी पाँचवटा गाईकै हो भने पञ्चगव्य पनि महाऔषधि हो भनेर आयुर्वेदले बताउँछ। पञ्चामृतमा राखिने गाईका दुध, दही, घिउ यिनीहरू चाहिँ अमृत अन्तर्गत पर्दछ र अमृत दिने लोकल गाई भनिन्छ है। यो विशिष्ट किसिमको त्यो क्रसिङ गरेर जन्माएको गाईलाई त्यस्तो गाई मानिँदैन। अमृत दिने गाई दान गरियो भने चाहिँ यो गाईले त दुध दिन्छ, कति अमृत खुवाउँछ, त्यति त पुष्ट आयो आयो, फेरि यो गाईको पनि त सन्तति हुन्छ।
हाम्रो गुरुलाई टिका लाउँदै हुनुहुन्छ मम्मीले।
यो पुस्ता जहिलेसम्म रहन्छ तहिले त्यो समयसम्म अमृत दिएको दिए गरेर गाई दान लिने व्यक्तिले जति अमृत प्राप्त गरेर स्वास्थ्य, दीर्घायुपन, सकारात्मक सोच चिन्तन विकास हुन्छ, त्यति पछिसम्म काम दिन्छ।
अब चाहिँ गाईदान।
तपाईँले गाई दानको सट्टामा गाईको रुपियाँ पैसा दान दिनुभयो, 10,000 20,000 रुपियाँ उहाँले खाएर सक्नुहोला, काहीँ केक किनेर सक्नुहोला, त्यो सक्यो।
यता पनि हाम्रो बोजूको लागि चाहिँ के डेकोरेसन बनाउँदै हुनुहुन्छ भन्ने सुन्दा भ्याइसक्नुभयो। हो, बबाल भएछ ल। हाम्रो बोजूको लागि एकदम एकदम बबाल देखिन्छ यो चाहिँ, एकदमै राम्रो चट्ट पारेर। यता बोजू हुनुहुन्छ।
त्यो 10,000को उहाँलाई प्रयोग गरुन्जेल मात्र तपाईँलाई फल भयो।
गाई चाहिँ लगभग हाम्रो अब यो गाई चाहिँ हाम्रो गुरुलाई ब्राह्मणलाई हस्तान्तरण गरिएको अवस्था त्यसलाई तपाईँ देख्न सक्नुहुन्छ।
तर तपाईँले गाई दान गर्नुभयो भने त्यो गाई ब्याउँछ, त्यो गाईको बच्ची ब्याउँछ, फेरि ब्याउँछ, फेरि ब्याउँछ, जहिलेसम्म त्यो बच्चा बच्चीले उनीहरूलाई दुध दिइरहन्छ तहिलेसम्म तपाईँलाई त्यसको अमृतमय फल प्राप्त हुन्छ भन्ने मूल सिद्धान्त हो गाई दानको।
ल ल यो गाई चाहिँ हामी अहिले ब्राह्मणलाई हस्तान्तरण गर्दैछौँ। ल अब चाहिँ यो के अरे हाम्रो गुरुलाई हस्तान्तरण गरियो होइन बाजे?
गाईको पञ्चामृत, पञ्चगव्य, हरेक चिज, गाईका गहुँत पनि, गोबर पनि लोटाउन, गाईका गहुँतमा यति धेरै औषधीय गुण हुन्छन्।
ल एकछिन बाँधिदिनु न। आजको गाईदान कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। ल अहिलेको यो डेकोरेसन गर्ने चाहिँ हाम्रो ल कान्छी साली र हाम्रो मेरो साडो भाइको चाहिँ डेकोरेसन हेरिन्छ होला अन्तिममा कस्तो हुँदो रहेछ, चटक्क पार्नु है त ल दुईजनाले। यता मेरो दिदीहरूलाई त म त देखाएकै छुइनँ कि आज त हेत्तेरिको छायामा पर्नुभयो कि हाम्रो दिदी, हेत्तेरिको हेत्ते खालि सालीको पछाडि लागेमा त खतम गर्ने आज हेत्तेरिको। दिदीहरूलाई त मेरो दिदीहरू बोजूहरूलाई त अब देखाउने खोज्छ मेरो दाईहरू है। फेरि पनि पाती चढाउने कार्यक्रम भइरहेको छ यहाँ। खै मलाई नि थोरै ल्याउने गुरु। ल ल अब फेरि पाती चढाउने कार्यक्रम यहाँ भइरहेको अवस्था। ओम स्वाहा। ए तिनचोटि हालेर सक्नुपर्ने हो नि त। ल तिनचोटि भयो है गाइजहरू। ल हुन्छ।
ए अघि सकेको पो ए म त ल अघि भइसक्यो भएर त म त अलिअलि बाँकी छ कि भनेर।
ल सम्पूर्ण मित्रहरूलाई फेरि एकचोटि दर्शन नमस्ते। आज चाहिँ हाम्रो बोजूको 84को कार्यक्रम चाहिँ लगभग अब अन्तिम अन्तिम हुनु लाग्यो जस्तो लागिरहेछ।
खयोतीर्णं तथा वाननम् उद्दिर्धेर समेर पुत्र पवनं दत्तमया सिंह मन एन बद्धु बलि राजा दानमिन्द्रो महाबल केशव चन्द्रस्ते भगत नमगुरु के कुबेरस्थिते नित्यं धर्मरतो प्रभासं भन्नामि रक्ष्युमाचल महाचल मन्थर्था सुबला सन्तु पुनश्यन्तु मनोरथ शत्रुण चन्द्रस्ते रजत मनोगुरुभिः के कुबेरस्थिते नित्यं धर्मरतो प्रभासं ख्यातिं सह सन्नामि रक्ष्यो महाचल महाचल। ओम स्वस्ति ओम स्वस्ति।
कान्छा।
राजा दानवेन्द्रो महाबल तेन तं वन्दामि रक्षो महाचल महाचल। चन्द्रमा दानम सदा दर्शन केशव फलप्राप्ति देव लोकेषु सदा जीवी रक्ष। श्रीमत राज धरन्धरो श्रीमत राज धरन्धरो तमदशो कुमार तथा चन्द्रमा दानं केशव गरं ज्ञानं बलं उद्दिर्धीर समेर पुत्र पवनं दत्तमया सिंह येन बद्धो बलि राजा दानमिन्द्रो महाबल तेन तुभ्यं वन्दामि रक्षो महाचल महाचल। मन्त्रता सुबला सन्तु पुनश्यन्तु मनोरथ शत्रु।
लु हाम्रो दिदी दाजुको चाहिँ एकदम हतार गर्नुभयो होला है, जस्तो जे छ अब। होइन होइन, अब अलिक समय बस्नु पर्छ के गर्ने अब टाढो पनि। लु दाजु हतार दिस् त दाजु, लु अँध्यारो र लु है, अब हतार पनि नि अब लु। ओके ल, अब यहाँ चाहिँ बाजे बोजूलाई स्पेसल्ली यो चौरासीको टिका लाउने कार्यक्रम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। थोरै त भन, थोरै पछाडि छोड्नु त। ए लु लु, यहाँ बाजेले बोजूलाई चाहिँ टट्ट फुलमाला लगाउँदै हुनुहुन्छ। बाजेलाई पनि बिहे गरेको याद आयो होला है यति बेला चाहिँ पक्कै पनि है, यति बेला चाहिँ याद आउनुपर्छ। ए ताली! यहाँ दाजुलाई बहिनीले टिका लाउँदै हुनुहुन्छ। ल बोजूलाई पनि यहाँ टिका लाउँदै हुनुहुन्छ बोजूले। ल
म झन् पर गएर बस्दिन्छु।
ल हाम्रो कान्छा बाजेले यहाँ टिका लाउँदै हुनुहुन्छ बाजे बोजूलाई। ल यता मम्मीले बाजेलाई टिका लगाउँदै हुनुहुन्छ। माम हाम्रो बाजे बोजूको ठुली छोरी हुनुहुन्छ यता चाहिँ भने अर्को हाम्रो बाजे बोजूको सानो छोरी कान्छी सासू हुनुहुन्छ यहाँ।
त्यही त नि, टाउकोमा नलाउनु नि फुल चाहिँ हातमा दिनु, हातमा दिनु।
यता त छोटो। ल मामाले पनि यहाँ टिका लाउँदै हुनुहुन्छ।
यहीँ राख्दा हुन्छ बोजू, यो यहीँ।
हाम्रो बोजूको चौरासी चाहिँ यसरी भइरहेको अवस्था छ अहिले, देख्न सक्नुहुन्छ।
यहाँ लगाइदिने टिका
आउनु बुवाले ल्याउनु भएको छैन।
हुन्छ र अझै सयौँ वर्षसम्म बाँचिरहने यसरी नै हामीलाई आशीर्वाद दिँदै
भयो। अनि एउटा निकाल्नु न अहिले, टिका लगाएर निकाल्नु न है।
अझै तन्दुरुस्ती बलियो हुँदै जानु मेरो बोजू।
यसो यताबाट चाहिँ हुन्छ कि
त्यो सुनका त्यो माथि ओराम निकाल्नु त निकाल्नु। मेरो भाउजूको आइला यो ओराम
के गरेर बोक्नु हो?
यो हजुरकोमा यहाँ
हाम्रो सम्झिनीको धेरै लामो आयु भएर होस्।
कुकी
उनको लाइन छ त।
हुन्छ हुन्छ, अहिले म उयो गरिदिन्छु।
लामो।
निकालिदिन्छु सबै अब एकैछिन। खराइ पनि धेरै भएछ नि।
कान्छी नजिकमा आयो हुन्छ।
धेरै धेरै लामो आयु होस्। यहीँ अब।
फोटो नि भिडियो मात्रै हो।
फुल पनि आशीर्वादको यहाँ
बाजे बोजूलाई पुरा आशीर्वाद दिने कार्यक्रम चलिरहेछ यहाँ पुग्नलाई।
खिचिदिनु भयो।
ठिक अरू बेला भने बाजे बोजूले हामीलाई आशीर्वाद दिनुभएको थियो, यो चौरासीमा चाहिँ हामीले आशीर्वाद दिनुपर्ने रहेछ। हाम्रो बाजे बोजू अझ 100 वर्ष उहाँसँग यसरी हाम्रो भेटघाट भइरहोस्। विशेष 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 हाम्रो आशीर्वाद छ हाम्रो बाजे बोजूलाई। बोजूको चौरासीको दिन चाहिँ अहिले टिका लगाएर आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। हाम्रो धमाधम अझै पनि टिका लाउने कार्यक्रम चाहिँ धमाधम भइरहेको छ। आशीर्वाद दिने कार्यक्रम अझै पनि भइरहेछ बाजे बोजूको लागि। यता हाम्रो मितामा पनि आइपुग्नु भएछ। ल
आशीर्वाद हो नि त। निधार यता ल्याउनु पर्यो। यता चाहिँ
ए मैना बोजूको, हाम्रो मैना बोजूले चाहिँ अहिले आशीर्वाद दिँदै हुनुहुन्छ बोजूलाई। ल अब यसपछि चाहिँ बाजेलाई पनि दिइसक्नुभयो आशीर्वाद।
तपाई हामी 84 वर्ष पुग्नु अगाडि नै यो 84 पूजा किन गरिन्छ? कृपया हामी सर्वसाधारण जनताले बुझ्ने गरी स्पष्ट पारिदिनु पर्यो गुरु।
किन गरिन्छ त भन्दा 84 वर्ष हामी हुँदाखेरि हामीले 1008 चन्द्रमाको दर्शन गरिसक्छौँ। 1008 चन्द्रमाको दर्शन भइसकेपछि त्यो चन्द्रमाको हामीले 1008 व्रत बस्नुपर्ने, उपासना गर्नुपर्ने, पूजा अर्चना गर्नुपर्ने कि यो अवस्थासम्म सकेनौँ।
अह अँ अँ अह
नसकेको त्यसलाई हामी दोषी त्यस दोषको प्रतिग्राहीबाट मुक्त हुनका निमित्त 84 वर्ष पूर्ण भइसकेपछि 1000 चन्द्रमाको थापना गरेर पूजा गरेर उद्यापन गर्नाले त्यो जीवनभरको 1008 चन्द्रमाको दर्शन यानि व्रत नबसेको, उपवास नगरेको र त्यहाँ अर्चना पूजा अर्चना नगरिएको जे जति दोष थियो त्यो सबै पखालिन्छ।
अह
त्यस दोषबाट मुक्ति हुँ भन्नका निमित्त यो 84 सिद्ध पूजा गरिन्छ।
हजुर
अब 84 गोदान चाहिँ किन गरिन्छ त भन्दा 84 लाख नरक छन्।
अँ अह
84 लाख नरक मध्येमा प्रमुख मानेको 84 नरक छन्। अनि ती नरकहरूमा पनि क्रमिक गोदान गर्दा प्रत्येक एउटा गर्दा कुन पापको कारणले कुन नरकमा पर्न परिन्थ्यो त्यसको निवृत्तिका पूर्वक यो गोदान भनेर छुट्टा छुट्टै गर्दै गइएको थियो।
गइएको थियो।
त्यसै गरी त्यो 84 नरकमा हामीले त्यस्ता किसिमका पाप गरिएको रहेछ भने जस्तो एउटा भनौं हामीले देवताको पितृको पूजा अर्चना गर्दा रोम मिश्रण पूजा सामग्रीमा देव पितृ अर्थय रोम केशकुण्ड नाम नर्क भोगणार्थम भनियो।
हजुर अह
पूजा सामग्रीमा रौँ एउटा परिया मात्रै रहेछ भने र त्यो रौँ परेको पूजा सामग्रीले हामीले देवताको पितृको पूजा गरेछौँ भने रोम केश नामरेको नरक कुण्डमा हजारौं वर्ष बिताउनु पर्थ्यो।
अह
अब यो 84 भित्रमा त्यो एउटा पर्यो कि अब त्यो गोदान गर्नाले गर्दाखेरि त्यस्तो नरकमा पर्नु नपरोस् भन्ना निम्ति 84 नरकमा पर्नु नपरोस्, त्यसबाट मुक्ति पाइयोस् भन्नाका निमित्त र अनि हामीले यो 84 गोदान गरिन्छ। चतुराशी सिद्ध पूजा चन्द्रमाका ती अनेक किसिमका कलाहरूका वर्षहरूका हामीले 84 वर्षभित्रमा हामीले कति संवत्सर गए, कति बार गए, कति तिथि गए, कति नक्षत्र गए, कति युग गए, ती सबैको पूजा हामीले प्रत्येक वर्ष गर्न सकेका थिएनौँ। प्रत्येक वर्षमा एउटा संवत्सर फिर्छ, त्यो वर्षमा हामीले संवत्सर पूजा गर्न सकेनौँ। प्रत्येक महिनामा एउटा महिना जान्छ, त्यसको महिनाको हामीले पूजा गर्न सकेनौँ। प्रत्येक हप्तामा एउटा बार जान्छ, त्यसको हामीले पूजा गर्न सकेनौँ। र यस्ता किसिमका यी सबै समग्रको सबै पूजा त्यहाँ भए। जीवनमा मनुष्य जीवनभरि संसारमा किन आइएको त भन्दा मुक्ति प्राप्त गर्नका निमित्त र पापादि कर्म नहोस् भन्नका निमित्त। किनभने मनुष्य जीवन यो जीवन हो कि सबैको उद्धार गरेर आखिर यो जीवनलाई पनि मुक्त गरौँ, गर्न सकियोस् भन्नाले हामीलाई ज्ञान दिएर पठाइएको, चैतन्य दिएर पठाइएको। तर हामीले विविध कारणले ती सबै कर्म गर्न सकेनौँ, समयअनुसार गर्न सकेनौँ, प्रत्येक मासको पूजा गर्न सकेनौँ, प्रत्येक संवत्सरको पूजा गर्न सकेनौँ, प्रत्येक बारको पूजा गर्न सकेनौँ, अब प्रत्येक चाहिँ महिना महिनामा चन्द्रमाको पूजा गर्न सकेनौँ, प्रत्येक नक्षत्रको पूजा गर्न सकेनौँ। यी समग्र सबै 84 वर्ष व्यतीतमा ती सबैको गर्दाखेरि ती सबैका जीवनमा गर्नुपर्ने कर्मबाट मुक्त होइन्छ। हजुर, अब जीवनमा बेला बेलामा गर्नुपर्ने जे जति कर्म कृत्य कर्म थिए ती हामीले गर्न सकिए, छुट्यो, त्यसबाट हामी प्रतिकारी बन्यौँ। त्यसको नहोस् भन्नका निमित्त, त्यो सबैबाट मुक्त हुँ भन्नका निमित्त यो 84 सिद्ध पूजा गरिन्छ। 84 नरकबाट मुक्त हुनका निमित्त 84 गोदान गरिन्छ।
तपाईको भनाइको मतलब तपाई हामी 84 वर्षभित्र जे जति गर्नुपर्ने काम कर्तव्यहरू गर्न नसकेर त्यहाँबाट लाग्ने पाप तथा अवरोधहरू कटाउनु वा धुई पखाली शुद्ध हुनुको लागि तपाई हामीले 84 वर्ष पुग्नु अगाडि नै 84 पूजा गर्छौं, होइन त गुरु?
यो 84 पूजा लगाउनाले हामीले 84 लाख योनि पार गरेर यो पवित्र मानव चोला प्राप्त गरेका छौँ। यो देवताको भन्दा पनि उत्तम चोला मानव चोला मानिन्छ पृथ्वीमा। त्यसै यो मानव चोला उत्तम चोला, जो देवता भन्दा पनि उत्तम चोला पाएर 84 लाख वर्ष यावत आफूले गरिएका राम्रा नराम्रा असल र खराब कर्महरूबाट पार पाउनका निमित्त एउटा आत्मसन्तुष्टि प्राप्ति हुन्छ। सधैँ देवलोकमा देवता भन्दा पनि उच्च सम्मान प्राप्त गरेर मानिस रहन सक्छ भन्ने एउटा हाम्रो हिन्दू सनातन शास्त्रीय मान्यता रहेको छ। यो 84 वर्ष अथवा 81 पार गरिसकेपछि 84को पूजा लगाउनका निमित्त सबभन्दा पहिले त हामीले जस्तो हाम्रो शास्त्रीय मान्यता अनुसार मण्डपको तयारी गर्नुपर्दछ। अघिल्लै दिन ध्वजा पताका तोरण पञ्चरङ्गी चन्दुवा पूर्ण दिनमा पूर्वाङ्ग गर्नुपर्दछ, प्रायश्चित्त गोदान गर्नुपर्दछ, पुण्य आवाचन गर्नुपर्दछ, मातृका पूजा गर्नुपर्दछ, यो नान्दी श्राद्ध गर्नुपर्दछ, अनि मण्डपादिको पूजा गर्नुपर्दछ, दिक्पालहरूको पूजा गर्नुपर्दछ। यी सम्पूर्ण कर्महरू हाम्रो पहिलो दिन हुन्छन्। र दोस्रो दिन हाम्रो बुबा आमा हजुरबा हजुरआमाहरूको जो 84 गरिँदैछ नि, त्यो 84मा आवश्यक पर्ने सामग्रीहरू जस्तो यहाँहरूले 84 गर्दा विभिन्न प्रसङ्ग र अन्य विधानहरू पनि सुन्नुभएको हुन सक्छ। जस्तो 16 हातको मण्डप भनिन्छ, अनि त्यो 16 हातको मण्डपभित्र 21 किसिमका अथवा 21वटा लिङ्गाहरू राखिन्छन्। त्यहाँ चाहिँ विभिन्न ध्वजा पताका तोरण पञ्चरङ्गी चन्दुवा आदिले बडा सजी सजाउ र झकी झकाउ बनाइन्छ। त्यसपछि पूर्व दिनमा गर्ने सम्पूर्ण उल्लेखित कर्महरू गरिसकेपछि सिद्धहरूको पूजाका निमित्त 84वटा कलशहरू स्थापित गर्नुपर्छ। थाली पनि 84 नै किसिमका अथवा 84वटै थालीहरू पनि राख्नुपर्दछ। त्यसमा सकेसम्म सुवर्णका 84वटै प्रतिमाहरू भन्छ, सुवर्णकै नभए पनि कुशका 84वटा प्रतिमाहरू राख्नुपर्ने हुन्छ। अनि त्यसमाथि जनाई, सुपारी, भेटी, वस्त्र, प्रत्येक सबै वस्तुहरू 84 किसिमले 84 वटै राख्नुपर्ने हुन्छ।
त्रिशूली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ।